ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे को चिन्तन गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मजाले आवाज निकालेर रामायण पढौं। आउनु सुरु गरौं युद्धकाण्डको 370औं श्लोकबाट। आशीर्वाद यति बक्सनु जब भयो बिदा हनुमान भया, आनन्दाश्रु गिराई तप गरु भनी हिमालयमै गया। फेर ठाकुर गुहाका अगाडि गइयो, हुकुम कृपाले गर्या, जाऊ लौ घरमै बसी रहु फगत मन मात्र मैमा धर्या। यो प्रारब्ध ठुलो छ भोग नगरी, टर्दैन कस्तै गरी, हुन्नै छौ तिमी मुक्त देह पछिता संसार सहजमा तरी। हुकुम यो गरी मुख्य भक्त गुहका सामने अगाडि सरी, आलिङ्गन दी भूषणादि दिनुभो राज्य समेत थप गरी। तत्त्व ज्ञान पनि बक्सनु तै भयो आनन्द सागर परी। बिदा भई गुहजी गया घर महा मन राम चरणमा धरी। यस्तै रीतसित सब बिदा तै हुँदै सुग्रीव विभीषण गया, लक्ष्मण सेवक छन् सदा हजुरमा राम राज्य गर्दा भया। आत्मरूप सब कर्मका अधिपति निर्मल अकर्ता पनि, कर्ता भइकन लोकलाई उपदेश गर्ने उचित हो भनी। गर्न लायक अश्वमेधहरू जो ठुला ठुला यज्ञ हुन्, ती सब यज्ञ पनि गर्या प्रभुजीले बाँकी रहन्थ्या कौन। राजा राम भई बक्सनु जब भयो प्राणी प्रजा खुस भया, जो पर्थ्या अघि ताप अनेक तरहका ती सब प्रजाका गया। गर्दैनन् विधवा विलाप मुलुकमा लाग्दैन रोग व्याध पनि, सब डाकु दबिया परेन कै ताप यो चिज हरायो भनी। अहिले हामीले युद्धकाण्डको 374औं श्लोकसम्म वाचन गर्यौं। यहाँ हनुमानको विदाई र हिमालय गमन, गुहलाई प्रारब्ध भोगी मुक्त हुने कुरा बताई रामबाट आलिङ्गन, भूषणादि प्रदान र तत्त्वज्ञान पनि प्रदान, रामद्वारा अश्वमेधादि यज्ञ अनुष्ठान र राम राज्यका विशेषता लगायतका प्रसंग रहेका छन्। कथा प्रसंग यही बिसाउँदै अब लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ कवि टीएन विश्वामित्र। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
धन्यवाद।
सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ।
भूभार हर निमित्त आज भगवान यस पृथ्वी तल्यामा झर्या, कौशल्या त्रिजन्मनु भनी थियो सत्य अहिले गर्या। कौशल्या दशरथ दुवै तिमी अघि कश्यप अदिति थियौ, ईश्वरलाई म पुत्र पाऊँ भनी तप गर्दै समाधि लियौ। त्यसै गरी म केही यहाँ अरू पनि केही मलाई मन परेका श्लोकहरू म पढ्छु। तहाँ सीतारामका चरण कमलमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन ठुलो मनसुब गरी भरत बिन्ती गर्छन् किन रघुपति आज वनमा, हजुरले आयाको मकन अति ताप हुन्छ मनमा। ख्वामी त हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ। यो गादी त यही हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। त्यसै गरी हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन काम नसिद्धि। जान्छु म वनमा तिमी फर्किजाऊ, यस राज्यको काम तिमीले चलाऊ। रामले वन गई मुनिवेश धर्नु, यही भरतले बसी राज्य गर्नु। भन्या पिताको जब सुन्न पाया, आज्ञा त्यसैले वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परिबिन्ती लाया। हे नाथ पिता हुन् मतिहीन भयाका, स्त्रीका त साह्रै बसमा पर्याका।
रामायण के हो र समग्र रामायणले यहाँले कुन हिसाबले हेर्नुहुन्छ?
अब समग्र रूपमा कुरा गर्दा रामायण चाहिँ एउटा आजभन्दा मानौँ न यो 400-500 ईसापूर्व पहिला के भनिन्छ भने लगभग रामायण लेखिएको समय चाहिँ 400 ईसापूर्व अथवा 300 ईसापूर्वको चाहिँ एउटा बीच हो भनेर पनि भन्ने गरिया रहेछ। यसले चाहिँ खास लेख्नु परेको कारण के जस्तो लाग्छ मलाई, त्यति बेलाको अथवा अहिले पनि सन्देश एउटा आइडियल सोसाइटी होइन, एउटा राम्रो समाज, एउटा राम्रो देशको एउटा कल्पना होइन, अथवा एउटा राम्रो सुन्दर देश कसरी बनाउन सकिन्छ, कसरी एउटा सुन्दर देश बन्न सक्छ भन्ने हिसाबले एउटा देशलाई आइडियल स्टेटको रूपमा चित्रण गर्नको लागि यो रामको जुन एउटा डिभाइन पावर जुन रामले चाहिँ गेन गर्नुभयो होइन, त्यसको आधारमा यो समाजको चित्रण गर्न खोजिएको जस्तो लाग्छ। किनभने जस्तै हामी जब समाजको कुरा गर्छौँ, समाजमा परिवारका सदस्यको कुरो आउँछ, समाजको कुरो आउँछ, देशको कुरो आउँछ, विदेशको कुरो आउँछ। र हामीले समग्र रूपमा रामायणमा हेऱ्यौँ भने रामायणमा के पाउँछौँ भने एउटा परिवारका सदस्यको रोल के हुन्छ त, उत्तरदायित्व के हो त होइन, उसको चाहिँ उसले गर्नुपर्ने कामहरू के के हुन सक्छन्, दाईको काम के हो, भाइको काम के हो, दिदीको काम के हो, आमाको काम के हो, बाबाको काम के हो, यी सबैको एउटा रेस्पोन्सिबिलिटी जुन उत्तरदायित्व छ त्यसलाई देखाएर नि समाजलाई एउटा राम्रो परिपाटीमा राम्रो वेमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ त्यति बेलाको समाज जुन एउटा छुट्टै समाज थियो, एउटा दिशा देखाउनको लागि चाहिँ रामायणले ठुलो हेल्प गर्छ, सहयोग गर्छ जस्तो मलाई लाग्छ। अब यहाँ हामी पनि हेऱ्यौँ भने रामायणलाई अब विभिन्न अब मानौँ न सबभन्दा सुरुकै लाइन तपाईँले हेर्नुभयो भने एक दिन नारद सत्यलोक पुगी गया लोकको गरु हित भने, भनेपछि सुरुबाटै के थाहा हुन्छ भने रामायणको एउटा कन्सेप्ट, एउटा उद्देश्य के रहेछ भन्दा लोकको हित। सबभन्दा ठुलो हित भनेकै लोकको हित हो, सबभन्दा ठुलो हित भनेकै जनताको हित हो, सबभन्दा ठुलो हित भनेकै समाजको हित त भने होइन। त्यसकारण रामको अथवा रामायणको कन्सेप्ट जुन छ त्यो समाजशास्त्रीय दृष्टिकोणबाट हेर्दा के रहेछ त भने एउटा राम राज्य कसरी बनाउन सकिन्छ। हामी भन्छौँ नि राम राज्य हो र यो भन्छन् नि मान्छेले, भनेपछि त्यति बेलाको राम राज्यको एउटा कन्सेप्टले चाहिँ समाजलाई अगाडि बढाउनकै लागि त्यो सुरुकै लाइनले हामीलाई चाहिँ के देखाउँछ, एउटा मार्ग निर्देशन गर्छ कि यो चाहिँ लोकको हितको लागि हो है रामायण होइन, समग्र यो मानव मात्रको लागि। अब मानव मात्रको लागि पनि होइन, तपाईँ यहाँ हेर्नुभयो भने त धेरै कुराहरू यसमा लिङ्क भएर आइरहेको हुन्छ क्या। जस्तै तपाईँ हेर्नु, अब यसमा मानव मात्रको विकासको कुरा, मानव मात्रको समृद्धिको कुरा, मानव मात्रको शान्तिको कुरा मात्र छैन यहाँ। तपाईँ हेर्नुभयो भने अब यो पर्यावरण दृष्टिकोणबाट क्या हेर्दा जटायुका कुरा आउँछन्, ल हेर्नुहोस्, चराचुरुङ्गीका कुराहरू आउँछन्, बानरका कुराहरू आएका छन् होइन, मतलब मानौ अहिले हामी बानरै भनौँ होइन, बानरका कुराहरू आएका छन्, चराचुरुङ्गीका कुराहरू आएका छन्, यो रुखहरूका वनस्पतिका कुराहरू आएका छन्, ठुला ठुला पहाडका कुराहरू आएका छन् होइन। जो यहाँ के देखिन्छ भन्दा यो मानव र प्रकृति बिचको जुन सम्बन्ध छ नि, त्यसलाई पनि बडो चाहिँ राम्रोसँग नै हैन एकदम मिलाएर उसको सम्बन्धलाई पनि चित्रण गरेको कुरा हामी यो के अरे रामायणमा पाउँछौँ हैन। त्यसकारण यो मान्छे नभई प्रकृति हुँदैन, प्रकृति बिना मान्छे पनि हुँदैन। त्यसकारण यो मान्छे र प्रकृति बीचको सम्बन्ध कस्तो हुन्छ, मान्छे र चराचुरुङ्गी बीचको सम्बन्ध कस्तो हुन्छ, मान्छे र जनावर बीचको सम्बन्ध कस्तो हुन्छ, मान्छे र वनस्पति बीचको सम्बन्ध कस्तो हुनुपर्छ, यस्ता पर्यावरणीय कुराहरू पनि हैन रामायणमा त्यति बेला हेर्नुहोस् त वाल्मीकिले त्यति बेला चाहिँ चित्रण गर्नुभएको छ क्या। त्यसकारण यो रामायण त के हो भने एउटा हेर्नुहोस्, हामी एउटा साधारण पाठक हो, हामी धेरै कुरा भन्न नसकौँला होइन, तर रामायणले एज अ सिम्पली एउटा पाठकको दृष्टिकोणमा हेर्ने भने समुद्र हो क्या। तपाईँ जे कुरा चाहियो त्यो कुरा रामायणबाट झिक्न सक्नुहुन्छ होइन। तपाईँ अब तपाईँ कुन दृष्टिकोणबाट हेर्ने, एउटा समाजशास्त्रीय दृष्टिकोणबाट हेर्नुहुन्छ होइन, अथवा एउटा वैज्ञानिक दृष्टिकोणबाट हेर्नुहुन्छ, अथवा एउटा धार्मिक दृष्टिकोणबाट हेर्नुहुन्छ होइन, कुन दृष्टिकोणबाट हेर्ने समाजलाई, त्यो सारा दृष्टिकोण त्यहाँबाट हामी झिक्न सक्छौँ र समाजलाई त्यसै गरी हामी हेर्न सक्छौँ। तर यसको अभियसली फेरि पनि एउटै यसको उद्देश्य अहिले मैले भने जस्तै समाजकै विकास हो, लोककै विकास हो, लोककै समुन्नति हो होइन। र राम त्यो अर्थमा के हो त भने त्यति बेला जुन राम भगवान होइन, भगवान फेरि हजुरलाई पनि थाहा छ, भगवान त मान्छे त्यत्तिकै हुँदैन। मैले नि अघि नै विभिन्न चाहिँ कुराहरूमा सुने पढेँ, विभिन्न गुणहरू भएको मान्छे भगवान बन्ने हो। जस्तै मैले एउटा तपाईँकै कार्यक्रममा सुने, 6वटा गुण भएको मान्छे भगवान बन्छ, 6-7वटा गुण जुन हुन्छन् त्यो सबै मान्छेमा हुँदैनन्, ती गुण भएपछि भगवान बन्ने हो। राममा पनि ती गुण थिए, कृष्णमा ती गुण थिए। यस्ता अलौकिक जुन गुणहरू भएका व्यक्तिहरू हुन् ती भगवान हुन् र तिनीहरूको खास उद्देश्य पनि के रहेछ त भन्दा लोकहितै रहेछ नि त। भगवानको चाहिँ होइन यो अवतारको खास उद्देश्य भनेको के रहेछ त लोकहित रहेछ। रामायणमा चाहिँ लोकहितका बारेमा धेरै कुराहरू रहेको मैले पाएँ।
रामलाई कसैले भगवान भन्छन्, कसैले मर्यादा पुरुषोत्तम भन्छन्, कसैले परब्रह्म परमात्मा भन्छन्। यहाँले कुन दृष्टिकोणबाट रामलाई हेर्नुहुन्छ?
होइन, यस्तो छ हजुर, के हो भने राम त पहिला मानवै हुन्। किनभने हामी के पाउँछौँ भने रामको एउटा अवतार हो। यहीँ सुरुमै के भनिएको छ भने राम जन्मनुको कारण भनिएको छ नि त। यहाँ तपाईँको चाहिँ पेज नम्बर एउटा चाहिँ 5-7 मा कतिमा तपाईँले हेर्नुभयो भने के पाइन्छ भने यहाँ राम जन्मनाको, राम यो पृथ्वीमा आउनुको कारण छ। सुरुमै कारण खुलाइएको छ। कारण के हो त भन्दाखेरिमा यो पृथ्वीमा भएका जुन एउटा गलत तत्त्वहरू छन्, विकृतिहरू छन्, विसङ्गतिहरू छन्, राक्षसी प्रवृत्ति छ होइन, त्यो राक्षसी प्रवृत्तिलाई परास्त गर्नको लागि वास्तवमा रामको जन्म भयो। भगवानले राम स्वरूपमा आउनुभयो, एउटा मानव स्वरूपमा आउनुभयो। तर कस्तो मानव स्वरूप भन्दा दिव्य मानव स्वरूपमा होइन, एउटा चाहिँ डिभाइन पावर गेन गरेर आएको मान्छेको रूपमा राम चित्रण हुनुभयो। र रामको खास उद्देश्य के त त्यही थियो, मतलब समाजको हित गर्ने। समाजको हित गर्दा चाहिँ कस्ता व्यक्तिले किन समाजको हित गर्नुपर्छ त भन्दा समाजमा त्यस्ता विभिन्न चरणमा विभिन्न किसिमका खराब तत्त्वहरू, अराजक तत्त्वहरू, राक्षसी प्रवृत्तिका मान्छेहरू पनि त जन्मिया हुन्छन् नि, तिनीहरूलाई परास्त गरेर समाजलाई चाहिँ अगाडि बढाउनको लागि एउटा दैविक शक्तिको उदय हुने हो। त्यस अर्थमा यहाँ के हो त भने राम पहिला त मानवै हुन्, किनभने मानवीय धेरै गुणहरू छन्। तर त्यसमा के छ त भन्दा अब मानव प्लस भन्नु पर्यो क्या। त्यो प्लसको अर्थ के हो त भन्दा दैविक गुण भएको मानव। त्यसकारण चाहिँ उहाँलाई के भनियो त भन्दा भगवान भनेर भनियो। उहाँले जुन चाहिँ पराक्रम देखाउनु भयो एउटा कुरा, रावणलाई मार्ने क्रममा होस् होइन, अथवा अरू त्यस्तै शक्तिहरूसँग लड्ने कुरामा होस्, उहाँले देखाएको पराक्रम के थियो त भन्दा लोकहितकै लागि थियो। त्यस अर्थमा पनि रामलाई चाहिँ अब मानवको रूपमा हेर्दा हेर्दै पनि के त भन्दा एउटा अभियसली दैविक शक्तिको रूपमा, एउटा भगवानको रूपमा हामी हेरेका छौँ र वास्तवमा भगवानकै रूपमा हामी रामलाई हेर्छौँ र हेर्नु पनि पर्छ जस्तो लाग्छ मलाई।
रामायणको सन्देश के हुन सक्छ?
अब रामायणको सन्देश के हो भने अब अहिले मैले सुरुमा हजुरलाई भने राम्रो समाज कसरी स्थापना गर्न सकिन्छ, एउटा आइडियल स्टेट कस्तो हुनुपर्छ। अहिले मैले भने जस्तै एउटा आइडियल स्टेटमा तत् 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 चाहिँ मान्छेहरूको रेस्पोन्सिबिलिटी, अहिले हामी भन्छौँ नि right man in the right place भन्छौँ नि होइन, जहाँ चाहिँ राइट म्यान राइट प्लेसमा हुन्छ तब मात्र समाजको विकास हुन्छ भने जस्तै त्यहाँ पनि के हो त भन्दा रामायण पनि हेऱ्यौँ भने खास खास मान्छेका खास खास चाहिँ दायित्वहरू हुन्छन्। ती खास खास दायित्व हामीले पुरा गऱ्यौँ भने त समाजको विकास त्यत्तिकै हुन्छ, समाजमा शान्ति हुन्छ, समाजमा विकास हुन्छ, समाजमा उन्नति हुन्छ। त्यो एउटा पाटो के हो त भन्दा यो चाहिँ रामायणको पाटो हो भने अर्को चाहिँ के छ भने हेर्नु न कस्तो राम्रो कुरा छ क्या। अब समाजमा सबभन्दा ठुलो कुरो अनुशासन हो। अनुशासन भएन भने समाज अराजक हुन्छ र अनुशासन हुनको लागि फेरि पनि एउटा कल्चर, एउटा संस्कृतिको त विकास हुनु पर्यो नि।
यहाँ हेर्नुहोस् त, बाबाले जङ्गल जा भनेपछि छोरो जङ्गल हिँड्छ। आज्ञा पायो, पिताजीको आज्ञा भयो कि जङ्गल जानुपर्ने पिताजीको आज्ञा भयो। इफ पनि छैन, बट पनि छैन, नो पनि छैन, नथिङ एट अल। त्यसलाई सर्वस्वीकार्य छ। वन जानको लागि 14 वर्ष वन जानको लागि एउटा छोरा रेडी छ, बाबुमाथि कुनै प्रश्न छैन। एउटा छोराको रेस्पोन्सिबिलिटी भयो नि त, बाबाको चाहिँ त्यो एउटा आदेशलाई स्वीकार गर्ने। अब भाइको हेर्नुहोस्, त्यहाँ दाजु उहाँ वनमा पुगिरहेको बेला भरत रुँदै जान्छन्, न त फर्की जान्या न त मकन लान्या वन पनि भन्या मर्छु ख्वामी तब अरू कुरा केही नभनी। ल हेर्नुहोस्, दाईप्रतिको होइन, आफ्नो दाजुप्रतिको त्यो भक्तिभाव, बरु बुबाप्रति अलिकति क्रिटिकल भरत हामी पाउँछौँ नि। जस्तै त्यहाँ के छ भने के अरे स्त्रीका त साह्रै बसमा परेका भनेर होइन भरतले भन्छन् नि होइन। मतलब तर हेर्नु दाजुप्रति उनको भक्तिभाव हेर्नुहोस्, त्यो भक्तिभाव पनि हामीले सिक्नु पऱ्यो क्या। बुवाको कुरा, दाईको कुरा, भाइको कुरा, आमाको कुरा, दिदीको कुरा, भाउजूका कुरा, यी सारा कुराहरू जुन यहाँ एज अ रेस्पोन्सिबिलिटीको रूपमा एउटा कोड अफ कन्डक्टै भनौँ न एउटा होइन, त्यो एउटा परिधिको जुन रामायणको सिर्जना भएको छ नि, त्यसले बनाउन खोजेको के हो त भन्दा समाजलाई सुसंस्कृतै हो क्या त्यति बेलादेखि अहिलेसम्म। नत्र यो समाज कस्तो हुन्थ्यो होला आफै कल्पना गर्नु त। हामीसँग कति ठुलो लिगेसी छ, कति लामो हिस्ट्री छ होइन, कति लामो हामीसँग इतिहास छ। त्यो इतिहासका प्रत्येक कालखण्डमा यी कुराहरूलाई मान्छेले स्वीकार गरेका थिएन र समाज यसरी अडिया छ त। त्यसकारण यो रामायण समग्रमा भन्नुपर्दा के हो भने समाजलाई एउटा गतिशील बनाउने, समाजलाई राम्रोसँग अगाडि बढाउने, समाजमा चाहिँ मान्छेहरूका आफ्ना आफ्ना दायित्वहरू पुरा गर्न बोध गराउने होइन, एउटा ठुलो एउटा धार्मिक विज्ञान हो नि हो भन्छु क्या म, धार्मिक विज्ञान हो भन्छु। किनभने अहिलेको जमानामा हामी के हेर्नुपर्छ भने धर्म र विज्ञानलाई जोडेर हेर्नुपर्छ, किनभने धर्मभित्र पनि धेरै वैज्ञानिक कुराहरू हुन्छन् नि त होइन। त्यसकारण यो हेर्दाखेरि यहाँ के देखिन्छ भने विशुद्ध रूपमा यो समाजलाई चाहिँ अगाडि बढाउनकै लागि पनि वास्तवमा के थियो भने यो रामायणको एउटा महत्त्वपूर्ण योगदान थियो, छ र भोलिका दिनमा पनि चाहिँ हुनुपर्छ र हुन्छ पनि जस्तो लाग्छ मलाई।
यो रामराज्यको चर्चा अहिले पनि चलिरहेछ। हाम्रो देशमा त सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ।
यो राम राज्य भनेको कस्तो भने अब पोलिटिकल्ली चाहिँ यसका डिफ्रेन्ट इन्टरप्रिटेसन हुनसक्छ होइन, धेरै मतलब परिभाषाहरू यसका धेरै कुराहरू हुनसक्छ पोलिटिकल्ली। कसै कसैले के भन्छन् भने राम राज्य भनेको साम्यवाद जस्तै हो भन्छन् कसैले, त्यो इन्टरप्रिटेसन हुनसक्छ। किनभने कोही दुखी थिएन, कसैले खान नपाएको भन्ने अवस्था थिएन, सबै सुखी थिए, सबै सम्पन्न थिए, सबैमा ह्याप्पिनेस थियो, खुसी थियो होइन। त्यसकारण यो एक किसिमको साम्यवादी परिकल्पना हो भनेर एक थरी मान्छेहरूले पनि भन्छन्। तर अब हामी अर्कोतिर हेऱ्यौँ भने अहिलेको हामी परिदृश्यमा हेऱ्यौँ भने अब साम्यवाद र त्यो कुराहरू त कसरी मिल्छ थाहा छैन। साम्यवाद भनेको एउटा कल्पना हो यो भन्छन्, एउटा युटोपिया हो भनेर भन्छन्, कोही त्यहाँ पुगेको पनि छैन र जहाँ समय लाग्छ मान्छे पुग्न नै सक्दैन जस्तो लाग्छ होइन। तर हामी रामराज्यमा खास हेऱ्यौँ भने के हो भने रामराज्य भनेको एउटा अनुशासित राज्य, रामराज्य भनेको अहिले मैले भने जस्तै right man in the right place भएको राज्य। रामराज्य भनेको त्यहाँका जो मान्छेहरू छन्, त्यहाँका जो सत्ता चलाउने मान्छेहरू छन् अथवा देश चलाउने मान्छेहरू छन्, ती भित्रमा सत भएको राज्य अथवा मतलब हामी के भन्न सक्छौँ भने एक किसिमको चाहिँ त्यो मतिहीन जुन छ नि, मतिहीन नभएका, भ्रष्ट नभएका एउटा मतलब समाजलाई अगाडि बढाउन सक्ने मान्छेहरूको सत्ता भएको राज्य होइन रामराज्य। रामराज्य भनेको कोही पनि भोको नाङ्गो नभएको राज्य रामराज्य। रामराज्य भनेको सुशासन भएको राज्य रामराज्य। रामराज्य भनेको सबैले न्याय पाउने राज्य रामराज्य। त्यही हो रामराज्यको परिकल्पना, त्यही हो त्यो बेला नि। र अर्को कुरा यहाँ के छ भने तपाईँको रामराज्यमा मलाई के लाग्छ भने हुन त मान्छेले के भन्छ भने राजतन्त्रको कुरा गर्दा राजतन्त्र अटोक्रेटिक हुन्छ, राजतन्त्र निरङ्कुश हुन्छ भन्छन् र कतिपय अवस्थामा देखियो पनि, हामीले नदेखेको पनि होइन। तर जब हामी यो यहाँ हेर्छौँ नि, यो अयोध्यामा हेर्छौँ रामलाई राजाको रूपमा मान्छेले एक्सेप्ट गर्दाको त्यहाँ परिदृश्य कस्तो छ भने जनताले भने अनुसार, जनताले चाहे अनुसार राज्य गर्ने राजा पनि त हुँदैछ नि, त्यो पनि राम राज्य हुँदैछ कि। मतलब यो भन्न खोजेको के भन्दा राजतन्त्रभित्र पनि प्रजातन्त्र हुने रहेछ, राजतन्त्रमा प्रजातन्त्र हुँदैन भन्ने कुरा नहुने रहेछ, राजतन्त्रभित्र प्रजातन्त्र भयो भने त्यो झन् सुन्दर हुने रहेछ। अब यसको फेरि अर्को नेगेटिभ इन्टरप्रिटेसन हुनसक्छ, पोजिटिभ हुन्छ, नाना थरी कुरा हुनसक्छ। जस्तै उदाहरणको लागि 2033 सालमा बीपी कोइराला नेपालमा आउँदा बीपी कोइरालाले के भन्नुभयो भने राजासँग मेरो घाँटी जोडियो, भनेर बीपी कोइरालाले भन्नुभयो। मान्छेले यसको डिफ्रेन्ट इन्टरप्रिटेसन गरे, कसैले नेगेटिभ इन्टरप्रिटेसन पनि गरे। वास्तवमा त्यति बेला बीपीको त्यो भनाइको तात्पर्य के थियो भने यदि देशको राष्ट्रियतालाई, राष्ट्रलाई बचाउने हो भने राजा र जनता मिल्नुपर्छ भने हो नि त। त्यो राजा र जनता सँगसँगै अगाडि बढ्नुपर्छ भने हो नि त। तर मैले यहाँ थोरै मात्र किन जोडेको भने यहाँ राम राज्यको कुरो गर्दा जस्तै उदाहरणको लागि मैले एउटा कुरा भन्छु, जस्तै सीता फर्केर आइन् वनबाट, सीता फर्केर आइन्। अब सीताको चाहिँ मानौँ, अब सीताको चाहिँ विरुद्धमा केही मान्छेहरूले आवाज उठाए, जनताहरूले आवाज उठाए होइन, यो फलानले चाहिँ रावणले हरण गरेर लगेकी अर्काकी श्रीमती, अथवा एउटा माझीको कुरा पनि सुनियो नि त। हेर्नुहोस् त, राजा भने कस्तो हुने रहेछ, एउटा माझीको कुरा पनि सुन्ने रहेछ। रामले माझीको कुरा सुने, सरी धोबीको कुरा सुने होइन।
धोबी धोबी।
धोबी भने त तपाईँ आफै मान्नुहोस्, त्यो धोबीको त्यहाँ चाहिँ एप्रोच पुग्यो होला त, थिएन नि। तर त्यति बेला के रहेछ भने एउटा धोबीसम्मको एप्रोच राजासँग पुग्ने रहेछ। हेर्नु त कस्तो प्रजातन्त्र, कस्तो डेमोक्रेसी त्यो बेला। त्यही भने के रहेछ भन्दा राज के भन्छ, राम राज्य रहेछ क्या। अनि एउटा धोबीको कुरा सुनेर, हुन त इतिहासको कठाघरमा त्यो कति ठिक कति बेठिक आफ्नो ठाउँमा होला, त्यो प्युरिटी टेस्ट गर्ने कुरा होइन, पतिव्रता टेस्ट गर्ने कुरा, तर पनि एउटा जनताको कुरा अथवा जनताको कुरालाई सुनेर एउटा राजाले त्यो गर्न पनि बाध्य हुनु भने त हेर्नुहोस् त ठुलो कुरा होइन त। कुनै राजाले इतिहासमा गरेको कुरा छ? छैन नि, एउटा धोबीको कुरा सुनेर। तर त्यो कुरा हामी कहाँ पाउँछौँ त भन्दा रामायणमा पाउँछौँ, राम राज्यमा पाउँछौँ होइन। त्यसकारण मैले भने के हो भने डेमोक्रेसी विदिन मोनार्की भनेको कारण त्यो हो कि होइन। राजतन्त्रभित्र प्रजातन्त्र भयो भने, मतलब प्रजातन्त्रभित्र अथवा राजतन्त्र भयो भने पनि के हुने रहेछ भने समाजमा अलिकति यो रामराज्य हुने रहेछ कि। अहिलेको हामी परिपाटी हेर्दा पनि त्यस्तै लाग्छ हेर्नु त, यो जहाँसुकै यो यताउति नाना थरी यो डिसअर्डर, यो अनुशासनहीनता सारा यो छ नि, देख्दा कहिलेकाहीँ त मलाई नि के लाग्छ भने यही रामायणै हो कुरा। प्रजातन्त्रभित्र राजतन्त्र भयो भने त्यसले चाहिँ अलिक सुन्दरता थप्ने रहेछ कि जस्तो पनि लाग्छ है। यो म कहाँ यो प्रसङ्गलाई मैले जोडेको भने यही रामराज्य होइन कुरामा जोडेको। अनि अब त्यसकारण चाहिँ रामराज्य भनेकै के रहेछ भने एउटा हुन त हाम्रो संविधानमा अहिले समाजवाद ओरिएन्टेड हामी भन्छौँ नि होइन, अब त्यसको एउटा कहाँ गएर टुङ्गिन्छ थाहा छैन, तर सिम्पली रामराज्य भनेको एउटा असल राज्य नै हो होइन, जहाँ सबै जनताहरू सुखी रहन्छन्, सबै जनताहरू समृद्ध हुन्छन्, देश एउटा अघिल्लो मतलब एउटा विकासको बाटोमा अगाडि लम्किन्छ, त्यो नै रामराज्य हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुरलाई साहित्यकार भनेर भनौँ कि स्कुल सञ्चालक भनेर भनौँ, के जोडौँ?
म स्कुल सञ्चालक होइन, म हजुर हजुर ठिक छ
ए, साहित्यकार भनौँ, साहित्यकारको हिसाबले भनौँ। एउटा साहित्यकारको हिसाबले भानुभक्त आचार्यलाई कसरी सम्झना गर्नुहुन्छ?
हजुर। अब यस्तो छ, भानुभक्त आचार्यलाई सम्झनु अगाडि मोतीराम भट्टलाई सम्झनु पर्ने हुन्छ। किनभने मोतीराम भट्ट नभइदिएको भए, मोतीराम भट्टले भानुलाई एउटा त्यो मतलब भानुको योगदानलाई नदेखाइदिएको भए आज हामी भानु भनेर चिन्ने थिएनौँ र रामायण भनेर पनि हामीलाई थाहा हुन्थेन कि भानुभक्तको रामायण भन्ने कुरो पनि थाहा हुन्थेन। त्यसकारण चाहिँ पहिला चाहिँ यो मोतीरामको जुन एउटा कन्ट्रिब्युसन छ, योगदान छ, त्यो महत्त्वपूर्ण छ। अर्को कुरा के त भने भानुभक्तले रामायण लेखेर भाषिक रूपमा पृथ्वीनारायण शाहले चाहिँ एउटा फिजिकल जियोग्राफीलाई एकीकरण गर्नुभयो, पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुभयो होइन फिजिकल्ली, तर भाषिक रूपमा लिङ्ग्विस्टिक रूपमा नेपाललाई चाहिँ एकीकरण गरे कसले त भन्दा भानुभक्तले हो। त्यस अर्थमा पनि मलाई के लाग्छ भने यो रामायण जुन छ र प्रत्येक घर, प्राय धेरै घरमा रामायण गुन्जिन्छ, गुन्जिनु नि पर्छ, नपढेकोले पढ्नु पनि पर्छ होइन। अब त्यसकारण यो अर्थमा के हो भने रामायण के अरे भानुभक्त चाहिँ नेपाली साहित्यको एउटा प्रोमिनेन्ट फिगर हुँदाहुँदै पनि हामीले हेर्नुपर्ने अर्को पाटो के हो भने भाषाको दृष्टिकोणले नेपाललाई एकीकरण गर्ने महान व्यक्तित्व। दोस्रो कुरा के हो त भने एउटा महान साहित्यकार पनि, एउटा महान कवि पनि, जसले हामीलाई एउटा बाटो देखाउने, गोरुटो देखाउने काम गर्नुभयो। भानुभक्तको उसमा एउटा कविता लेखेका थिएँ, यो कविताको शीर्षक छ भाषाको डिएनए, जो मैले यो भानुको चाहिँ जन्म जयन्ती ताका लेखेको एउटा कविता छ। भाषा मरेको दिन संस्कृति डाँको छोडेर रुन्छ, भाषा मरेको दिन संस्कृति डाँको छोडेर रुन्छ, मातृत्व भक्कानिन्छ, विचार मलामी निस्किन्छ, भाषासँगै पहिचानको पनि मृत्यु हुन्छ, पहिचान धुवाँ भएर उडेपछि खरानीको तातो डङ्गुरभित्र एउटा गर्विलो इतिहास छटपटाउँदै सकिन्छ। त्यसैले भाषा मर्नु भनेको इतिहास सकिनु हो। इतिहास सकिएपछि बुख्याचा जस्तै ठिङ्ग उभिएर दोबाटोमा बाँच्नुको अर्थ के हुन्छ र साइला? त्यसैले हर युगमा भाषाको खातिर, मानवताको खातिर, मानव इतिहासको खातिर रत्नाकर वाल्मीकि भएर आउँछन्, भानु आदि कवि भएर उदाउँछन्, सत्यलोकको कहानी सुनाउँदै लोकहितको कुरा गर्छन्। र त आज भाषाको सुन्दर बगैँचामा थरी थरीका फूलहरू हेर्दै तिमी कविता लेखिरहेछौ, म कविता लेखिरहेछु। हाम्रा नानीहरू रङ्गीन पुतलीहरूसँग खेल्दै इन्द्रेणी भविष्य कोरिरहेछन्। मलाई आज अतीत अनुराग मात लागेको छ। पहिलो पटक मुहार हेरेर म आमा भनेको सम्झिन्छु, बाबा भनेको सम्झिन्छु, मामा भनेको सम्झिन्छु, मेरो जिब्रोले मेरो पहिचान दिएको दिन सम्झिन्छु। त्यो अलौकिक क्षण तिमी पनि सम्झ त साइला। ब्रह्माण्डको सारा प्रश्नको उत्तर खोज्न टाढा दौडिनु पर्दैन, त्यहीँ कतै अगेनाको छेउ हाम्रै नाभि गाडिएको ठाउँमा सारा प्रश्नको उत्तर पाउनेछौ। हो, हरेक अगेनाहरूमा आँगनहरूमा भानु चिनेको दिन भाषा चिनिन्छ। भाषा चिन्नु भनेको आमा चिन्नु हो। जसले भाषा चिन्दैन उसले आमा पनि चिन्दैन। आमा नचिन्नेहरू स्वयंलाई बिर्सन्छन् र भयानक बर्मुडा त्रिभुजमा हराउँछन्। भानु एक सभ्यता हुन्, सिङ्गो संस्कृति हुन्, मानव निर्मित भूगोलभन्दा धेरै माथि, राजनीतिभन्दा धेरै माथि, कुनै वादहरूभन्दा पनि माथि, कुनै सम्झौताहरूभन्दा पनि माथि, सारौँ सत्ताभन्दा पनि माथि राखेर हेर त साइला, त्यो हाम्रो मनको विशाल साम्राज्य छ, जहाँ तिम्रो र मेरो गीत मिल्छ, तिम्रो र मेरो धुन मिल्छ, तिम्रो र मेरो आवाज मिल्छ, सुर तार र सङ्गीत मिल्छ र अनि गीत गुन्जिन्छ, मन त मेरो नेपाली हो।
आज भाइटिकाको अवसरमा पनि यहाँलाई शुभकामना छ। धेरै धेरै धन्यवाद।
धेरै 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 धन्यवाद। तपाईँलाई पनि तिहारको अवसरमा धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कवि टीएन विश्वामित्र। यही मिठो कुराकानीसँगै कार्यक्रम चैतन्य चिन्तनबाट आजका लागि बिदा माग्दछु। हजुरको दिन शुभ रहोस्। जाँदा जाँदै आज भाइटिका, हजुरहरू सबैलाई शुभकामना। दिदी र भाइ, दाजु र बहिनीको सम्बन्ध सधैँ सुमधुर रहोस्, यही छ शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो